जंगली जीवनबाट राउटेहरु बिस्तारै आधुनिक र शहरी समाजमा पस्न थालेका छन्। मुख्य रूपमा सुर्खेत र दैलेखको सीमा क्षेत्र गुराँसेको जंगल आसपासमा बस्दै आएका उनीहरु परिवार पाल्न गाह्रो हुन थालेको भन्दै सहयोगको खोजीमा प्युठान आएका छन्।
प्युठानको सिडु साहब 5000, यो तल्ती नगरपालिका 10,000। अब त्यतिको सेक जनताले पुग्ला कि हामीले यो भाडा पनि नपुग्ने भयो त के गर्ने? यो के हो भने यो बालबच्चाहरूलाई खो बुवा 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 ल्याऊ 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 भनिहाल्छ नि, काम त दिने नभएर काम त दिने हो त।
जंगलमा रुख काटेर काठका भाँडाकुँडा बनाउनु, जंगली जनावरको शिकार गर्नु राउटे समुदायको परम्परा हो। गुराँसे क्षेत्रमा करिब 600 घर परिवार राउटे समुदायको बसोबास छ। तर बदलिदो समयसँगै उनीहरू सहयोग माग्दै जंगल आसपासका गाउँ बस्तीमा मात्रै होइन, टाढा टाढा पुगेर सहयोग माग्न थालेका छन्।
किसान त भएकै छ, आफ्नो गुजर कहाँ छोड्ला र? छोड्दैन। हजुरले भएको यो पनि पो सोध्न सक्ला र? यस्तै रोटी जाति हो होइन? यो त म सोध्नै सक्दैन त, गर्ने क्या हो? आफ्नो पेसा हो होइन? कोसी बनाउँछ, मर्सु बनाउँछ, खाद बनाउँछ, भकाडी बनाउँछ, पिर्काहरू बनाएर खाएकै छ होइन?
हुन त अल्पसंख्यक समुदायका राउटेलाई सरकारले नै सामाजिक सुरक्षा भत्ता दिन थालेको छ, तर त्यसले मात्रै उनीहरूको जीवनयापनको खर्च चल्दैन। त्यसैले फिरन्ते समुदाय राउटेलाई आर्थिक सहयोग भन्दा पनि चेतनासँगै आयआर्जनको बाटो देखाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, खलङ्गा।